बिहानीको शुभकामना सबैजनामा र welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। हाम्रो फुलझिरी गाउँको सुन्दर दृश्यसँगै तपाईँहरू सबैजनालाई स्वागत छ। र आज म यो सुन्दर गाउँको भित्र बनेको गोरेटो बाटो देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला कस्तो बनेको छ। यो भित्रभित्र बाटोहरू छ कि हेर्दाखेरि त्यहीँ त्यही टाँसिएर बने जस्तो गाउँ छ, घरहरू पनि। यो भित्र गोरेटो बाटो बनेको छ र कसले बनाउनु भएको छ, कहाँ बनाउनु भएको छ भन्ने आज म देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला। ल है, मैले भनेको सिँढी यहाँबाट बनेको छ। यो हाम्रो माइला मामाहरूको घर, त्यो खरबारी ठुलोहरूको घर। यहाँबाट सुरु हुँदै गएको छ सिँढी। त्यो रोड भयो मेन रोड। अनि म यहाँबाट चाहिँ गन्दै जान्छु ल। यो माइला मामाहरूको घर, त्यो रोड, अनि यो सिमन मामाहरूको घर, अनि यो खरबारी ठुलोहरूको घर। यहाँबाट सुरु छ। एउटा खुट्किला, दुईवटा खुट्किला, कति खुट्किला छ हेरौँ है अनि। तर मैले गनेको छैन। यहाँबाट माथि बनाउनु भएको छ कि सिँढी, र कसले बनाउनु भएको भन्ने यहाँनिर स्क्रिनमा मैले तपाईँहरूलाई यो खरबारीले घर यहाँ कस्तो राम्रो लामो घर छ कि, यहाँबाट हाम्रो गाउँ कति राम्रो देखिन्छ। बिस्तारै देखाउँदैछु म। कस्तो डर लाग्ने ठाउँ छ कि। यो बाटो चाहिँ यत्तिकैको यस्तै उसको थियो, डोरो डोरो बनाएको हिँडेर, अनि घाँस दाउरा गर्न अलिक गाह्रै थियो। अहिले यस्तो सिँढी बनाइदिनु भएछ, त्यसैले घाँस दाउरा गर्न एकदम सजिलो भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसले बनाउनु भएको, यो कसको सहयोगमा बनेको भन्ने, कस्तो सास फुल्यो बुढेसकाल लाग्छ भन्ने मेरो यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले फोटो। उहाँहरूले नै उहाँहरूको सहयोगमा यो सिँढी निर्माण भएको छ र उहाँहरूलाई विशेष धन्यवाद भन्दै म सिँढी देखाउन गइरहेको छु। एकदम ठाडो रहेछ। आमामामा, निगलै निगलाको झामको बिचबाट बनाउनु भएको रहेछ। बिस्तारै हिँड्न पर्यो, कस्तो सास फुल्यो। यता यता फुल रोप्न पाए कस्तो राम्रो हुन्थ्यो होला है। जाने फेरि फुलकै कुरा छ, एकदमै गाह्रो रहेछ। सिँढी गन्छु भनेको दुःखले के गनिन्थ्यो। म अझै पनि चल्दैछु। म एकैछिनमा यत्रो बाटो आइसकेँ। हाम्रो गाउँ यो जङ्गल फ्याट्ट खाने भने हाम्रो गाउँ देखिन्थ्यो भनेर। ओके, यहाँदेखि कहाँसम्म बनाउनु पर्छ मलाई पनि थाहा छैन। सोद्धा चाहिँ माथि ढुङ्गासम्म ए भान्डासम्म निस्क्यो ह भन्नुहुन्थ्यो। कस्तो यता यता हिँड्दा त त्यो के अरे जलजला गएको याद आयो मलाई त। यस्तै सिँढीमा हामी जलजला गएको थियौँ। जलजला हुँदै मोरे डाँडा पुगेका थियौँ हामी। त्यसकै याद आयो। पहिला यस्तो बाटो थियो कि यत्तिकैको गोरेटो अहिले बनाइदिनु भएको छ। निकै लामो रहेछ। म अझै नि अन्तिम गन्तव्यमा पुगिसकेको छैन, लगभग पुग्नै आँट्यो कि क्या हो। उता माथि सल्लाहबारी छ क्या, यहाँबाट हौ त्यहाँ पर रोडहरू पनि देखिन्छ। एकदमै राम्रो बनाइदिनु भएको रहेछ। त्यहाँबाट हाम्रो गाउँ मेन रोड देखियो भनेर ऊ तल खेत रोप्ने ठाउँहरू कस्तो राम्रो देखिँदो रहेछ। म यो रोडमा, रोड भन्न चाहिँ सिँढीमा छु। सिँढीबाट हाम्रो गाउँ के अरे हाम्रो गाउँ खिच्दा चाहिँ यस्तो रुखमा चढ्नुपर्छ कि, रुखमा चढेर खिच्यो भने राम्रो देख्छ अरे। यो रुखबाट चाहिँ खतरा देखिन्छ होला, छेकिँदैन होला। सो जाम अझै पनि दुई तिनवटा राउन्डै बाँकी रहेछ।
खेतालाहरू खेत रोप्नलाई रेडी पारेर पुट्याङ पुट्टुङ मान्छे हिँड्दै हुनुहुन्छ। अब यहाँ पानी चलेपछि खेत रोपाइ सुरु हुन्छ। हाम्रो गाउँ बिस्तारै बिस्तारै गाउँहरू हल्का हल्का देखिँदैछ। निकै लामो रहेछ नि, कस्तो एक्लै त डर लाग्ने ठाउँ है। सिरिङ सिरिङ हुन आयो मलाई त। ए फुल पनि रोप्नु भयो रहेछ अझै साँच्ची। मैले यत्तिकै त भन्दिनँ कि सेन्स पावर। फुल पनि रोपिदिनु भएको रहेछ। यो बनाइसकेपछि उहाँहरू उद्घाटन गर्न अनि हेर्न आउनु भएको थियो, त्यति बेला रोप्नु भयो जस्तो छ। खतरा देखिने भयो। र यहाँ चाहिँ हाम्रो सल्लाहबारी छ कि एकदम राम्रो छ र मलाई सबसे डर लाग्ने ठाउँ हो यो। त्यही नि म यो बाटो देखाउनको लागि एक्लै आएको छु। भट्याक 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 भएर मलाई मात्र थाहा छ। ल यहाँसम्म चाहिँ बनिसकेको रहेछ। यहाँसम्म चाहिँ सिँढी बनेछ। यो सल्लाहबारी एकदम राम्रो छ। हामी सानो छँदा यो सल्लाहहरू यत्रो यत्रो सानो थियो, अहिले यति ठुलो भइसक्यो। हामी उत्रेको उत्रै छौँ। अनि ओ त्यहाँ के अरे देवीको मन्दिर जस्तो छ, त्यहाँनिर देवीको पूजा हुन्छ। सो यो ठाउँ चाहिँ एकदम सुनसान छ के, त्यही भएर मलाई एकदमै डर लाग्छ। सो डराउँदै डराउँदै भए पनि मैले भिडियो बनाएको छु, किनकि यो सिँढी बनाएको मैले धेरै अगाडि देखाउँछु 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 भनेको थिएँ। त्यो बनाएको त धेरै भइसक्यो होइन, धेरै भन्दा पनि लगभग एक महिना पुग्न लाग्यो र अगाडि नै सुरु गरेको अनि त्यसपछि अन्त्य गरेकोहरू देखाउँछु भनेको थिएँ। अब के भनौँ होइन, के हो के हो झ्याउ लाउँछ, कहिलेकाहीँ मुड भएको बेला डर लाउँछ, त्यस्तै भइरहेको थियो। सो आज चाहिँ मैले देखाएको छु। कस्तो लाग्यो हाम्रो गाउँमा भएको परिवर्तनहरू? मैले हरेक परिवर्तनहरू सानो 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 त्यहाँ देखाउँदैछु। अनि मैले अझ एउटा के अरे खतरा के अरे परिवर्तन पनि देखाउने छु, जो मैले भन्दिनँ, मेरो अर्को भिडियोमा आउनेछ पक्कै पनि। र त्यसको लागि चाहिँ म अर्को यहाँ यो हाम्रो गाउँ खुइजेरीको चाहिँ यो गामो हो होइन, अनि म चाहिँ ठुलो लिस्तुम अथवा सानो लिस्तुम जानुपर्छ त्यो देखाउनको लागि। सो त्यहाँ जाने अवसर अब कहिले पर्छ, त्यतातिर जाने पऱ्यो भने चाहिँ म अवश्य देखाउने छु, मेरो अर्को भिडियोमा आउनेछ। र यहाँसम्म चाहिँ सिँढी बनिसकेको छ। यहाँ पूजासुजा गर्नुभएको छ, उहाँहरू आउँदाखेरि उद्घाटन गर्नुभएको, अनि यहाँ आएर पूजा गरेर अनि यो चाहिँ एकदमै हेरेर ल ठिक छ भनेपछि ओके भएको हो। र उहाँहरूलाई विशेष धन्यवाद। र हाम्रो गाउँमा पनि पर्यटकीय स्थल हाम्रो गाउँ एकदम राम्रो छ। सबैलाई आफ्नो गाउँ राम्रो लाग्छ नि त होइन, तर हाम्रो गाउँ जे होस् राम्रो छ। त्यही भएर हाम्रो गाउँलाई पनि अझै पर्यटकीय स्थलीय बनाउन के के गर्नुपर्छ भन्ने सानो सानो खुट्किलाहरू चल्दैछ। अब हेरौँ राम्रै हुन्छ होला। खुट्किलाहरू एकदमै राम्रो राम्रो चालिरहेको छ र खुट्किला राम्रो हुनसाथ अबको परिवर्तनहरू र विकासहरू एकदमै राम्रो हुनेछ र पर्यटकहरू चाहिँ लोभिनेछन् भन्ने आशा छ। र म यहाँ बसेर बोल्दै गर्दा मलाई एकदमै एकदम डरको फिल भएको छ। सो म हिँड्दै बोल्छु, लास्टै डराउँछु के म कति के अरे वनको बाघले खायोस् नखायोस् मनको बाघले खान्छ भन्छ नि, त्यस्तै एउटा म हो। भर्खरै मेरो खुट्टाले ढुङ्गा खसालेर मै तर्सेछु भनेपछि म कतिसम्मको डर छेरुवा छु भन्ने मलाई लागेको छ। र यहाँबाट मैले कस्तो राम्रो देखेँ कि हाम्रो गाउँ, यस्तो देखाउन भनेर यहाँ उभिएको छु म, र मलाई डर लागेको छ एकदमै। यस्तो मान्छेले भिडियो खिच्न आउने, अझ हिजो त म त कति 7 बज्न लाग्दाखेरि आज जानुपर्छ कि भिडियो खिच्न भन्ने सोचेको थिएँ नि त। अहिले बिहान बिहान आउँदा नि यस्तो छ मुड। ल यो हाम्रो गाउँ यस्तो राम्रो देखिएको छ, म जुम गर्छु है त। यहाँबाट हाम्रो गाउँ देखिन्छ, आधा देखिन्छ कि फेरि सबै ठाउँबाट आधा आधा देखिन्छ। अहिले भर्खर देखाएको मैले welcome गरेकोबाट आधा देखिन्छ यताको साइड होइन, अनि फेरि यो चाहिँ तल थरै देखियो।
यहाँबाट चाहिँ मेरो मोबाइलमा खासै राम्रो आएन, तर एकदमै राम्रो छ यो ठाउँ, एकदमै राम्रो देखिएको छ यहाँबाट, तर मेरो मोबाइलमा खासै राम्रो आएन, त्यही पनि देखाउने प्रयास गरेकी छु। यो चाहिँ तल्लो थरी हो, उपल्लो थर चाहिँ देखिएन। हेर्नु तलको सबसे लास्ट घर हो होइन, कता गयो ऊ त्यो तलको तल छ, त्यही पनि यहाँबाट चाहिँ त्यही हो ऊ त्यो घर, यो कता गयो यो घर तलतिर अस्ति देखिएछ क्या सेम, तर एकदम टाढा छ यो घर। लगभग त्यहाँ त्यो घरबाट पनि कति कति काल्ला भनौँ होइन, धेरै काल्ला तल छ। र कस्तो राम्रो देखिएको छ हाम्रो मगर गाउँ, गुरुङ गाउँ जस्तो देखिएको छ होइन। र अब म सिँढी हुँदै फेरि तलतिर झर्नेछु। हाम्रो गाउँ यहाँबाट एकदमै राम्रो देखिने रहेछ एकदम। अब यिनी योहरू नहुने योहरू नहुने भने त झन् एकदम राम्रो देखिन्छ होला, तर फेरि यो फडानी गरिसकेपछि बाहिर पहिरोको डर हुने हो कि भन्ने भएर चाहिँ त्यो अब नसोचौँ। जे होस् यहाँबाट आधा आधा देखिनु पनि राम्रो हो। ल अब हाम्रो गाउँ हेर्दै हेर्दै म सिँढी तल झर्छु। कस्तो राम्रो ठाउँ। यहाँसम्म चाहिँ बनिसकेको छ। सो म चाहिँ लागेँ तलतिर, माथितिर आउँदा त कस्तो दुःख भयो थियो, अब तल जाँदा त फुइ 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 हिँडिन्छ होइन। कति राम्रो देखिँदो रहेछ हेर्न। यता योले छेकेछ, यता नि गाउँ छ क्या, फेरि हाम्रो गाउँ परिवर्तन भएछ भन्नु होला। तलतिर अहिले चाहिँ हरियो झारहरू छन्, यतातिर धान रोपाइँ मच्चिने छ। यस्तो घना जङ्गलको बस्ती, ए घना जङ्गलमा बस्ती छ। र यता यता बनेको छ रोड, ए रोड रे गुरेटो बाटो। हाम्रो आमाले भन्नुहुन्थ्यो के त्यहाँ माथि माथि के अरे तरुको खरबारी ठुलोहरूको घर माथि माथि रोड बनाएको छ रे त हो भन्नुहुन्थ्यो होइन, गुरेटो बाटो भनेको। हामी त रोड बनाएको हुन्न सुन्थ्यौँ भन्दै हुनुहुन्थ्यो। सो रोड होइन, यो गुरेटो बाटो हो। तेनो तेनो रोड बनाएको त होइन होला, गुरेटो बाटो होला त भनेको थिएँ नि भन्दै हुनुहुन्थ्यो। सो गुरेटो बाटो नै हो यो। म चाहिँ अब चल्दैछु तलतिर र एकदमै आउँदा दुःख भयो नि, जाँदा चाहिँ घाँस दाउरा गर्नेको लागि एकदम राम्रो हुने भयो। र पक्कै पनि यो गाउँ देखिनको लागि केही न केही उपाय चाहिँ अपनाउनुहुन्छ होला। अब नयाँ पुस्ता, नयाँ पिँढी, नयाँ सोचसहित हाम्रो गाउँ पनि परिवर्तन हुँदै जानेछ। र म बाँचुन्जेल र मैले समयले साथ दिउन्जेल चाहिँ म त्यो परिवर्तनहरू र यो ठाउँको हरेक कुना काप्चाहरू देखाउने प्रयास गर्नेछु भन्दै आज चाहिँ मैले यति नै हो देखाउन खोजेको। अझै उता उता पनि बनेको छ नि, साँच्चै स्कुल छ नि हाम्रो श्री खुइजेरी आधारभूत विद्यालय स्कुलको माथितिर पनि बन्दैछ, जहाँ हामी एकचोटि मेरो भ्लग हेर्नुभएको भए त्यहाँनिर हामी एकचोटि उस गर्न गएको थियौँ, के अरे त्यो पोखरीमा मोल लिन गएको थियौँ केटाकेटी लिएर। हो त्यो बाटो पहिला रोडै के अरे त्यत्तिकै डोरो थियो, त्यतातिर पनि यस्तै सिँढी बनाउँदै हुनुहुन्छ। र मैले ग्राउन्डतिरको सिँढी त मैले देखाइसकेँ। ल यिनै परिवर्तनहरू भएको छन्। सो कस्तो लाग्यो तपाईँहरूलाई यो सिँढी, यस्तो सुझाव कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ अन्त्य हुन्छ। र मैले सुरुवात त्यहाँबाट गरेको थिएँ र म त्यहाँ आइपुगेँ भन्दै कमेन्ट छोडिदिनु होला हाम्रो गाउँको कस्तो लाग्यो र सिँढी कस्तो लाग्यो। मैले यसरी फर्केर पनि खिच्छु भनेको थिएँ, बाई मिस्टेक। यो चाहिँ एक घर एक धाराको पानीको ट्याङ्की, यो पानीको त्यो मिटर बन्द गर्ने लाउने ट्याङ्की हो। र अझै पनि कन्फ्युज हुनुहुन्छ भने यहाँबाट स्टार्ट छ। खरबारी ठुलोहरूको घर, हाम्रो माइला मामाहरूको घर, अनि यो खुसीमान मामाहरूको घर, त्यो मेन रोडदेखि यता माथि आउँदैछ। र त्यतातिर वाल लाउन लागेको हुनाले हल्का आवाज आएको छ। र यो रहेको छ हाम्रो गाउँ। त्यहाँनिर मैले मान्छे देखेँ भन्दै म चाहिँ यति नै रहेको छ भिडियो आज मेरो। यतातिर पनि हल्का बनाइदिनु भएको छ। अब यहाँबाट खासै केही छैन, अब यो पुरानो घरहरू छ, कस्तो राम्रो कि फेरि भन्दै यो चाहिँ मेरो भ्लगमा कहिले नदेखेको गल्लीहरू, खासै नदेखेको गल्लीहरू यो हो। सो आज मैले देखाएँ भन्दै आजको भ्लग यही अन्त्य हुन्छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सुझावसहित कमेन्ट पनि दिनुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
Thank you for watching.